यति बेला हामी माडी नगरपालिका वडा नम्बर 9 मा रहेको एउटा धार्मिक पर्यटकीय क्षेत्र कालभैरव थानमा छौँ र आज हामी यो कालभैरव थानबाट यो मन्दिर स्थापना र यो थान स्थापना सँगसँगै यसको महत्त्वको बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि यस कालभैरव थानका अभियन्ता प्रेम आचार्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मन्दिर प्रतिस्थापन गर्नुभएको रहेछ, लाइट साइट सबै हाल्नु भएको रहेछ। अब यो मन्दिर स्थापना सँगसँगै यो क्षेत्रलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
धन्यवाद सर। यो सेतो पहिरोको शिरमा अवस्थित कालभैरव थान हामीलाई यहाँ केही वर्ष अगाडिदेखिबाट यहाँ कालभैरव चाहिँ विराजमान हुनुभएको छ भन्ने खालको चाहिँ दीक्षित भयो। दीक्षित भइसकेपछि हामीले चाहिँ यहाँ कालभैरव थान चाहिँ स्थापना गर्नुपर्छ भनेर यो हाइटमा छ नि त, यहाँ ठुलो चाहिँ जनसमर्थनका साथ हामीले चाहिँ यो मन्दिर चाहिँ यहाँ स्थापना गऱ्यौँ सर। र यो चाहिँ सेतो पहिरो भ्यू पोइन्टमै अवस्थित यो कालभैरव थान हामीले धार्मिक रूपमा पनि यो एकदमै शक्तिवर्धक मानेका छौँ। यो कालभैरव चाहिँ को पूजा गर्नाले शनि, राहु, केतु तिनवटै ग्रह चाहिँ लागेका व्यक्तिहरूलाई त्यो ग्रहबाट चाहिँ ग्रह शान्ति हुने र तपाईँको जुनसुकै भय, आर्थिक भय, राजनीतिक भय, पारिवारिक भय, जति भय छन्, यो भय चाहिँ कालभैरवको पूजा गर्नाले चाहिँ यसको निवारण हुने भएको कारणले गर्दाखेरि साथै तपाईँको यो चाहिँ मान्छेहरू यो राति तर्सिने खालको, चिच्याउने खालको हुन्छ नि सर, त्यो एउटा तपाईँको अज्ञात भय, त्यस्तो खालको भय भएको व्यक्ति पनि कालभैरव थानमा आएर पूजा गर्यो भने त्यो भयबाट मुक्ति मिल्छ भन्ने चाहिँ एउटा मान्यताका साथ हामीले चाहिँ यो मन्दिर स्थापना गरेका हौँ। र यो चाहिँ माडीको सबैभन्दा चाहिँ राम्रो भ्यू पोइन्ट सेतो पहिरोमा अवस्थित भएको हुनाले यसको छुट्टै एउटा चाहिँ महत्त्व छ भन्ने हामीले चाहिँ सोचिरहेका छौँ सर।
विशेष गरेर यो कालभैरवको चाहिँ पूजा आराधना विशेष त्यस्तो कुनै समय छ कि के कस्तो छ?
यो कालभैरवको पूजा त सदा चल्ने रहेछ
हजुर,
र विशेष गरी कालभैरव जन्म जयन्ती चाहिँ मार्ग चाहिँ अमावस्याको अष्टमी तिथि जुन चाहिँ छ, त्यो अहिले मार्ग 26 गते चाहिँ परेको रहेछ कि जस्तो लाग्छ मलाई।
के छ यसपालि त्यो जयन्तीको अवसरमा यहाँ त्यस्तो योजना बनाउनु भएको छ केही?
हाम्रो खासै ट्वाक्कै ठोस योजना त अहिले छैन, तर हामी सोचिरहेछौँ त्यो दिनमा हामी चाहिँ शनि जयन्तीको दिनमा हामी यहाँ सानो या ठुलो केही न केही चाहिँ हामी गर्छौँ।
कालभैरव थानको स्थापना चाहिँ यहाँ किन गर्नुभयो तपाईँहरूले?
यहाँ कालभैरव थानको स्थापना कसरी भयो, किन भयो भन्ने सन्दर्भको कुरोमा सर, हामीलाई केही वर्ष पहिला, दशौँ वर्ष पहिला चाहिँ यहाँ कालभैरव चाहिँ विराजमान हुनुभएको छ भन्ने टाइपको चाहिँ एउटा दीक्षित भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ कालभैरवको थान स्थापना गरेका हौँ। र यहाँ सन्दर्भ के जोडिन्छ भने सर, कालभैरव को हुनुहुन्छ भन्ने टाइपको कुरो जोडिन्छ। कालभैरव शास्त्रका चाहिँ अध्ययन गर्दै जाँदाखेरि यसरी चाहिँ कालभैरवको उत्पत्ति भएको रहेछ। ब्रह्मा र विष्णुको बिचमा संवाद भएछ। यो सृष्टिको सबैभन्दा उत्कृष्ट व्यक्तित्व को हुनुहुन्छ भन्ने टाइपको, र त्यहाँ चाहिँ एकमत नभइसकेपछि त्यहाँ चार वेदलाई चाहिँ त्यहाँ डाक्ने भन्ने खालको कुरो भएको रहेछ सर। र चार वेदको निर्णय चाहिँ हुन्छ त्यसलाई मानौँला भन्ने खालको कुरो भइसकेपछि चार वेदलाई त्यहाँ चाहिँ उपस्थित गराइएछ। चार वेदको निर्णय अनुसार यो सृष्टिको सर्वश्रेष्ठ व्यक्तित्व शिव भगवान शिवशङ्कर भोलानाथ हुनुहुन्छ भन्ने टाइपको कुरो त्यहाँ निर्णयमा आएछ चार वेदको। र त्यो निर्णय चाहिँ ब्रह्मा र विष्णुको बिचमा चार वेदले चाहिँ प्रस्तुत गर्दा विष्णु चाहिँ त्यसलाई स्वीकार्नु भएछ, ब्रह्माले चाहिँ स्वीकार्नु भएन सर। अनि ब्रह्माले चाहिँ होइन त्यस्तो चाहिँ गाँजा भाङ खाने चाहिँ लट्ठ हुने त्यस्तो टाइपको व्यक्ति पनि संसारको सर्वश्रेष्ठ हुनसक्छ भन्ने खालको कुरा चाहिँ अपशब्द पारिसकेपछि शिवशङ्कर भगवान चाहिँ एकदम क्रोधित हुनुभएछ, जुन क्रोधबाट एउटा अवतारको चाहिँ जन्म भएछ सर। त्यो अवतार नै काला भैरव चाहिँ हुन्। र त्यो क्रोधित अवतारले बर्माको चाहिँ एउटा शिर छेदन तत्काल गर्नुभएछ। बर्माका चारवटा शिरमध्ये जुन चाहिँ शिर छेदन गरिसकेपछि बर्मा हत्या गरेको चाहिँ अपराधमा त्यो शिर चाहिँ तल खसिन्छ सर। र त्यो शिर चाहिँ तल नखसिसकेपछि शिव भगवान्ले नै ल ठिक छ, तिमी माग्दै जीविका निवार्जन गर्दै, भिक्षा माग्दै जीविका निवार्जन गर्दै बनारस गएर स्नान गरेर चाहिँ फर्किनु, सम्भवतः बनारस गएर चाहिँ स्नान गरिसकेपछि यो शिर चाहिँ खस्न सक्छ भन्ने टाइपको कुरो भएछ। र चाहिँ काल भैरव त्यहाँबाट चाहिँ बनारस प्रस्थान गर्नुभएछ। र बनारस गएर स्नान गरिसक्दा पनि त्यो बर्माको शिर चाहिँ खस्न सकिन्छ सर होइन। बर्माको शिर खस्न नसकिसकेपछि अब के गर्ने होला, अब ठिकै छ, यसरी चाहिँ भिक्षा माग्दै जीविका निवार्जन गर्दै जान्छु भन्ने हिसाबले चाहिँ हिँड्नुभएको। विष्णुकै गृहमा चाहिँ भैरव पुग्नुभएछ भिक्षा लिनको निम्ति। विष्णुलाई चाहिँ यो कुरो अवगत थियो र बर्माको हत्याको चाहिँ पाप लागेर चाहिँ त्यो शिर नखसेको भइमा भन्ने खालको कुरो भइसकेपछि विष्णुले आफ्नो गृहलक्ष्मीलाई हजुरले चाहिँ यो भिक्षा दिनु न, उहाँको शिरबाट चाहिँ हातबाट त्यो शिर खस्छ भनिसकेपछि विष्णुको चाहिँ गृहलक्ष्मीको चाहिँ भिक्षा प्राप्त गरिसकेपछि भैरवको हातबाट बर्माको शिर खसेको भन्ने चाहिँ शास्त्रमा चाहिँ पढ्न पाइँदो रहेछ सर होइन।
हजुर,
र त्यहाँबाट चाहिँ भैरव बनारस यहाँदेखि पश्चिम पऱ्यो सर। यो सोमेश्वर पर्वत श्रृङ्खला हुँदै कैलाश फर्किने क्रममा चाहिँ भैरव यहाँ चाहिँ विराजमान हुनुभएको भन्ने टाइपको हामीलाई चाहिँ यो दीक्षित भयो भनौँ न, एउटा सपना जस्तो दीक्षित भएपछि हामीले चाहिँ भैरवको थान यहाँ स्थापना गरेका हौँ।
हस्, हुन्छ। महत्त्वपूर्ण समय जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।